पब्जी मोबाइल साउथ एसियाको डिस्कर्डमा हिजो ठूलो कन्ट्रोभर्सी देखिएको छ, जहाँ अहिले चलिरहेको एभरेस्ट सोडाउन ओपन क्वालिफायरसँग जोडेर डिआरएस गेमिङबारे केही आरोपहरू बाहिर आएका छन्। बाहिर आएका दाबी अनुसार अफिसियल साइडले म्याच स्टार्ट हुनुभन्दा अगाडि डिआरएस गेमिङको गर्ल्स लाइनअपलाई करिब 30 मिनट जति वेट गरेको भन्ने कुरा उल्लेख गरिएको छ, जुन कुरामा पार्टिसिपेट भएका टिमहरूले एकदम गलत भएको कुरा बताएका छन्। तर यी सबै कुराहरू अहिले अफिसियल रूपमा कन्फर्म भएका छैनन् र यो केवल सोसल मिडिया र कम्युनिटी डिस्कसनबाट आएको आरोप मात्र भएको देखिन्छ। वास्तविकता के हो भन्ने कुरा स्पष्ट नभएसम्म कुनै पनि निष्कर्ष निकाल्नु उचित हुँदैन, किनकि स्पोर्ट्समा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ वा इन्कम्प्लिट इन्फर्मेसनका कारण पनि यस्ता कन्ट्रोभर्सीहरू फैलिन सक्छन्। त्यसैले अफिसियल स्टेटमेन्ट नआएसम्म हामीले कुनै पनि कुरालाई फाइनल सत्य मानेर नबुझी निष्पक्ष रूपमा हेर्नु नै राम्रो हुन्छ। यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। त्यसै गरी डिआरएस गेमिङको गर्ल्स लाइनअप एभरेस्ट सोडाउनको ओपन क्वालिफायरबाटै एलिमिनेसन भइसकेको छ। अब अर्को टपिकतर्फ लागौँ। अल्फा सेभेन स्पोर्ट्ससँगको यात्रा समाप्त गरेपछि अहिले माफियोसोको अर्को गन्तव्य के हुने हो भन्ने विषयमा पब्जी मोबाइल स्पोर्ट्स कमिटीमा निकै चासो बढेको देखिन्छ। पछिल्ला रुमर्स अनुसार पूर्व अल्फा सेभेन स्पोर्ट्सका स्टार खेलाडी माफियोसो हाल लुप्स स्पोर्ट्ससँग छलफलमा रहेको बताइएको छ। यद्यपि यसबारे कुनै अफिसियल एनाउन्समेन्ट भने आइसकेको छैन, तर यदि यो ट्रान्सफर पुरा भयो भने लुप्स स्पोर्ट्सले आफ्नो रोस्टरमा एक अनुभवी र प्रभावशाली प्लेयर थप्नेछ। माफियोसोको भविष्यलाई लिएर अहिले धेरै अडियन्सहरू एक्साइटेड हुनुको साथै प्रतीक्षा गरिरहेका छन् र आगामी दिनमा उनको नयाँ टिमबारे थप जानकारी पब्लिक हुन सक्ने सम्भावना धेरै रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। अहिले एउटा ठुलो चर्चा चलिरहेको छ। प्राप्त जानकारी अनुसार पिएमएनसी नेपाल फल स्प्लिट फेरि एकपटक ल्यान्ड फर्म्याटमा आयोजना हुन सक्ने सम्भावना देखिएको छ। यद्यपि आयोजक पक्षबाट अहिलेसम्म अफिसियल जानकारी भने आइसकेको छैन, तर यदि यो खबर सत्य साबित भयो भने नेपाली टिमहरूले घरेलु अडियन्समाझ कम्पिटिसन गर्ने ठूलो अवसर पाउनेछन्। अब सबैको नजर अफिसियल अपडेटतर्फ केन्द्रित रहनेछ, जसले यो चर्चालाई पुष्टि गर्छ कि गर्दैन भन्ने कुरा ढिला चाँडो स्पष्ट हुनेछ। त्यसै गरी पिएमएनसी नेपाल फल स्प्लिटको सेड्युल पनि पब्लिक भइसकेको छ, जसमा 15 जुनदेखि 5 जुलाईसम्म रजिस्ट्रेसन प्रोसेस चल्नेछ। त्यसपछि 17 जुलाईदेखि 19 जुलाईसम्म राउन्ड 1 र 24 जुलाईदेखि 26 जुलाईसम्म राउन्ड 2 को इन गेम क्वालिफायर हुनेछ। साथै 3 अगस्तदेखि 7 अगस्तसम्म नेसनल नकआउट राउन्ड हुनेछ भने टुर्नामेन्टको मुख्य आकर्षणको रूपमा रहेको नेसनल फाइनल आगामी अगस्तको 22 र 23 मा आयोजना हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। लिग अफ लेजेन्डका चर्चित खेलाडी पार्क जे हुक, जो चाहिँ रुलर भनेर पनि चिनिन्छन्, उनी कर सम्बन्धी विवादका कारण कारबाहीमा परेका छन्। केस्पाको फेयरनेस कमिटीले रुलरमाथि 40 घण्टा सामुदायिक सेवा र 2 करोड कोरियन वोन करिब 11,000 युरो बराबरको डिसिप्लिनरी सरचार्ज लगाएको घोषणा गरेको छ। केस्पाका अनुसार विवादसँग सम्बन्धित सबै कर रकम अहिले पूर्ण रूपमा तिरिसकेको छ र यस घटनामा कुनै आपराधिक मुद्दा पुष्टि भएको छैन। यद्यपि यो डिसिजनले स्पोर्ट्स कमिटीमा खेलाडीहरूको आर्थिक तथा कानुनी जिम्मेवारीबारे नयाँ बहस सुरु गराएको छ, जबकि रुलरको प्रतिस्पर्धात्मक करियर भने हालसम्म प्रभावित भएको देखिएको छैन। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम क्वालिफायरको नेपाल ग्रुप बी अन्तर्गत आज शनिबारका म्याचहरू निकै रोमाञ्चक हुने भएका छन्, जहाँ 11 टिमहरूको लबीमा कुल 6वटा म्याचहरू खेलाइनेछ र ती म्याचपछि टप 6मा पर्ने टिमहरू सिधा एसियन गेम क्वालिफायरको फाइनलमा प्रवेश गर्नेछन्, जुन फाइनल भोलि आइतबारबाट आयोजना हुँदैछ। शुक्रबारदेखि सुरु भएको यो 3 दिनको क्वालिफायरमा नेपाली टिमलाई सपोर्ट गर्न अडियन्सहरूले लाइभ म्याच हेर्न सक्नेछन्। विशेष गरी पब्जीका अफिसियल च्यानलहरूमा सबै म्याचहरू लाइभ प्रसारण भइरहेको छ। आज नेपालको लक्ष्य टप 6 भित्र पर्नु रहेको छ र आजको म्याचहरूले फाइनल पुग्ने बाटो तय गर्ने भएकोले यो दिन निकै महत्त्वपूर्ण मानिएको छ। त्यसै गरी हिजो सम्पन्न भएको एसियन गेम क्वालिफायरको ग्रुप ए को रिजल्ट अनुसार भियतनामले फर्स्ट पोजिसन हासिल गर्दै टेबल टपर बनेको छ भने थाइल्यान्ड दोस्रो स्थानमा रहँदै स्ट्रङ पर्फर्मेन्स देखाएको छ। त्यस्तै हङकङले तेस्रो स्थान सुरक्षित गरेको छ। टुर्नामेन्टको फर्म्याट अनुसार टप 1 देखि टप 6 पोजिसनमा रहेका टिमहरूले एसियन गेम क्वालिफायरको फाइनलको लागि डाइरेक्ट क्वालिफिकेसन पाएका छन् भने टप 7 देखि टप 12 पोजिसनमा रहेका टिमहरू टुर्नामेन्टबाट एलिमिनेसन भएका छन्, जसले ग्रुप एमा कम्पिटिसन नभएको र प्रेसरवाला गेम प्ले नरहेको स्पष्ट देखाएको छ। अब अर्को टपिकतर्फ लागौँ। बीजीएमआई कम्युनिटीमा हालै एउटा सोसल मिडिया इन्टरेक्सनले ठुलो चर्चा पाएको छ, जहाँ जोनाथनका फादरले गडलाइक वारियरको क्याप्टेन्सी एनाउन्समेन्ट सम्बन्धी पोस्टमा अल पोलिटिक्स भनेर कमेन्ट गरेपछि फ्यानहरूबीच विभिन्न स्पेकुलेसन सुरु भएको छ। यही विषयमा रियाक्ट गर्दै बाचुले आफू यो कमेन्ट देखेर सरप्राइज भएको बताएकी छिन् र यस्तो कन्टेक्समा त्यस्तो मोमेन्ट किन गरिएको हो भन्ने कुरा आफूलाई थाहा नभएको स्पष्ट पारेकी छिन्। उनले थप प्रश्न पार्दै यसबारे कुनै पनि बिहाइन्ड the scene जानकारी आफूलाई थाहा नभएको र कमेन्टको इन्टेन्सनबारे एक्सप्लेनेसन दिन पनि नसक्ने बताएकी छिन्। उनको यो क्लिप सोसल मिडियामा फैलिन थालेपछि फ्यानहरूबीच यसको अर्थ के हुन सक्छ भन्ने डिबेट चलिरहेको छ भने केहीले बिना कन्टेक्स्ट निष्कर्षमा नपुग्न आग्रह गरिरहेका छन् र हालसम्म यसबारे कुनै अफिसियल क्लेरिफिकेसन आएको छैन। अब अर्को टपिकतर्फ लागौँ। 141 अल्टिमेट ग्रान्ड च्याप्टर 4को ग्रान्ड फाइनल पछि ओभरअल ऱ्याङ्किङ पब्लिक भएको छ, जहाँ बिटिआर च्याम्पियन बन्दै पहिलो स्थान कब्जा गरेको छ। नेपाली टिमतर्फ टिटुके स्पोर्ट्स 7 पोजिसनमा रहेको छ भने एएसएल 8 पोजिसनमा र डिआरएस गेमिङ 11 पोजिसनमा रहेको छ। त्यस्तै एचएलएक्स 16 पोजिसनमा रहँदै टुर्नामेन्ट समाप्त गरेको छ। समग्रमा हेर्दा यसपटक नेपाली टिमहरूले कम्पिटिसन दिन नसकेको स्पष्ट देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सको च्याटमा पिएमजिओ मेन इभेन्टमा टिटुके स्पोर्ट्सको गेमहरू के भएर नराम्रो गएको हो भन्ने प्रश्न केही अडियन्सहरूले गर्नुभएको थियो र त्यस क्वेसनको जवाफमा रुल्सले यसरी रिप्लाई दिनुभएको छ।
के भएर हो दाइ पिएमजी राम्रो नगएको भन्नु न। खै यार, त्यो फर्स्ट दिन हल्का मिस्टेक भयो, त्यसपछि जति सोचेर राम्रो गर्छु भन्दा नि राम्रो भएन यार। अब गर्ने कोसिस त गरेको, बट राम्रै भएन।
त्यसै गरी रुल्सले अब टिटुके स्पोर्ट्सले मिल्टा ड्रप चुज नगर्ने भन्दै अडियन्सहरूको क्वेसनमा यसरी एन्सर दिनुभएको छ।
मिल्टा जाँदा हुन्छ, मिल्टा नजाने हामीलाई नोभो छ त, मिल्टा किन जाने हो र? नोभो बल छ त केटा हो, जो आयो नि त्यहाँ लड्ने हो।
यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम 2026को एचओके स्पोर्ट्स छनौटमा नेपाली ग्रुप बीबाट सेकेन्ड पोजिसनमा रहँदै आफ्नो स्थान सुरक्षित गर्ने दाउमा छ। उल्लेख भए अनुसार नेपालले हालसम्म खेलेका खेलहरूमा 2-1को म्याच रेकर्ड र 4-2को गेम स्कोर कायम गरेको छ। समूहको शीर्ष स्थानमा म्यानमार रहेको छ भने नेपालले आफ्नो आगामी खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै छनौटको सम्भावना कायम राखेको छ। अब अर्को टपिकतर्फ लागौँ। हत्यारा क्रुले आफ्नो नयाँ पोस्ट मार्फत स्पष्ट सन्देश दिएको छ कि उनीहरूको कथा अझै समाप्त भएको छैन र भनेका छन् कि उनीहरूले सोचेका थिए कि कहानी सकियो, तर हामी त भर्खरै सुरु गर्दैछौँ भन्दै टिमले आफ्नो आगामी नेक्स्ट च्याप्टरको सङ्केत गरेको छ। सर्भाइभल मात्र पर्याप्त नभएको बताउँदै हत्यारा क्रुले अब डोमिनेसन गर्ने तयारीमा रहेको र चाँडै नै ठुलो एनाउन्समेन्ट आउने जानकारी दिएको छ। अब अर्को टपिकतर्फ लागौँ। ट्रान्सफर अपडेट अनुसार आरसी स्पोर्ट्सले 2026 सिजनको दोस्रो हाफ अघि आफ्नो पब्जी मोबाइल रोस्टरमा इजेललाई आधिकारिक रूपमा welcome गरेको छ। इजेलले पहिले पनि यो अर्गनाइजेसनका लागि खेलिसकेका थिए र अब फेरि पुरानो स्क्वाडसँग रियुनाइट हुँदैछन्। उहाँले आफ्नो कमब्याक डेब्यू मकाउ इन्भिटेसनल 2026मा गर्ने भएका छन्, जहाँ नयाँ लाइनअपलाई फ्यानहरूले पहिलो पटक एक्सनमा देख्न पाउनेछन्। अब अर्को टपिकतर्फ लागौँ। बुम स्पोर्ट्सले आफ्नो एक छोटो यात्रा समाप्त भएको तर त्यो अझै पनि आफ्नो कथाको महत्त्वपूर्ण हिस्सा रहने बताएको छ। टिमले खेलाडी ब्लूलाई धन्यवाद व्यक्त गर्दै उनको योगदानको उच्च प्रशंसा गरेको छ। साथै बुम स्पोर्ट्सले ब्लूलाई अफिसियल्ली फेयरवेल दिएको छ। उनको आगामी यात्राको लागि शुभकामना दिँदै भविष्यमा अझ ठुलो सफलता हासिल होस् भन्ने कामना गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस 2026 ग्रान्ड फाइनलको डे वानमा डिभाइन गेमिङले जबरजस्त सुरुवात गर्दै सम्पूर्ण स्टेजमा आफ्नो दबदबा देखाएको छ। उनीहरूले दुईवटा चिकन डिनर हासिल गर्दै 54 इलिमिनेसन सहित टोटल 85 पोइन्ट जोडेर ग्रान्ड फाइनलको लिडर बोर्डमा शीर्ष स्थानमा कब्जा गरेका छन्। तर अर्कोतर्फ टिम एपेक्स गेमिङ भने आफ्नो अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा कमजोर सुरुवात गरेको देखिएको छ। समग्रमा डे वानले स्पष्ट सङ्केत दिएको छ कि डिभाइन गेमिङले यो सबैभन्दा ठुलो बिएमपिएस स्टेजमा बलियो स्टेटमेन्ट राख्दै टुर्नामेन्टमा आफ्नो नियन्त्रण सुरु गरिसकेको छ। अब अर्को टपिकतर्फ लागौँ। पेल समर विक 4को ओभरअल ऱ्याङ्किङमा डब्लुबिजी #1मा रहेको छ भने बाँकी ऱ्याङ्किङलाई भिडियो पज गरी हेर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.